शाखा प्रबन्धक खनाल मोटो रकम लिएर फरार भएपछि आफ्नो निक्षेपबारे जानकारी लिन ब्याङ्कमा ग्राहकको भीड बढ्न थालेको छ। वैशाख 1 गतेदेखि सम्पर्कविहीन भएका खनालले कुन ग्राहकको कति पैसा हिनामिना गरेका छन् भन्ने खुलेको छैन। तर ग्राहक भने आफूले दुःख गरेर जम्मा गरेको पैसा पनि पर्यो कि भन्ने चिन्तामा छन्।
अब मैले हिजो मात्र थाहा पाएको, बेलुकी थाहा पाएँ। त्यस पछाडि मलाई अलिकति नराम्रो लाग्यो। यो दुई नम्बरी धन्दा गर्ने मान्छे ल्याएर राखेको जस्तो लाग्यो, किनभने पहिलाको यस्तो घटना घटेको थिएन। अहिले 81 यस्ता घटनाहरू घट्दाखेरि यहाँको म्यानेजर नभइकन यो व्यक्ति दुई नम्बरी धन्दा गर्नको लागि नै आएको रहेछ। यस्ता व्यक्तिहरू कुनै पनि ब्याङ्कमा नराखौँ, यहाँ पनि नराखौँ। अब जति यसले ठगेर गयो, गइसक्यो होइन। अबका ब्याङ्कमा राख्ने व्यक्तिहरू जस्तै अबका चेकहरू, अबका ब्यालेन्सहरू सुरक्षित हुनु, कुनै पनि ब्याङ्कको ब्यालेन्सहरू सुरक्षित होस् भन्न म चाहन्छु।
कसरी हाम्रो पनि संस्थाको खाता चाहिँ यहाँ छ। अब मैले हिजो बेलुका मात्रै यस्तो यो घटना चाहिँ यहाँको प्रबन्धक चाहिँ भागेको भन्ने विषयमा चाहिँ हिजो बेलुका मात्रै थाहा पाएँ। त्यो भएको भएर अहिले हाम्रो चाहिँ सञ्चालक समितिको बैठक बस्दैछ र बैठक पश्चात हामी चाहिँ हाम्रो खातामा के कति रकम कस्तो छ त्यो अडिट सहित तपाईँको चाहिँ बिल भाउचर सहित हामी चाहिँ 10 बजे यहाँ आउँदैछौँ। र हामीलाई चाहिँ अब ब्याङ्कले पनि विभिन्न सबै सङ्घ संस्थाहरूलाई आफ्ना चाहिँ खातापाता चुस्त दुरुस्त सहितको चाहिँ विवरण लिएर ब्याङ्कमा आउनको लागि अनुरोध गरेको छ। हामी त्यसैको तयारीमा छौँ।
उनले साथीभाइ, इष्टमित्र, ब्याङ्कका ग्राहक र विभिन्न सहकारीबाट पनि पैसा उठाएको बताइएको छ। ब्याङ्कले यस बारेमा प्रहरीलाई उजुरी पनि दिएको छ।
यो लामाचौर स्थित कैलाश विकास ब्याङ्कमा चाहिँ अब त्यहाँको म्यानेजर, ब्रान्च म्यानेजरले रकम हिनामिना गरेर सम्पर्कमा हुनुहुन्न भन्ने खालको खबर चाहिँ त्यसकै कार्यकारी कुनै यहाँको मुख्य कार्यालयको कार्यकारी सरले मलाई फोन गर्नुभएको थियो। अहिलेसम्म मलाई त्यति नै जानकारी छ।
फरार रहेका शाखा प्रबन्धक खनालसँग अमेरिकाको मल्टिपल भिसा रहेकाले त्यतै भागेको हुन सक्ने अनुमान गरिएको छ।